जुलाई 20, 1969मा निल आर्मस्ट्रङ र उनको टोली बज अल्ड्रिन अनि माइकल कोलिन चाहिँ माथि नै बस्छन्। निल आर्मस्ट्रङ र बज अल्ड्रिन दुईजना चाहिँ पहिलो पटक चन्द्रमामा टेक्छन्। मुन ल्यान्डिङ भइसके पनि आजको दिनसम्म पनि धेरैलाई मुन ल्यान्डिङ फेक थियो भन्ने लाग्छ। इनफ्याक्ट 20% मान्छेलाई चाहिँ मुन ल्यान्डिङ एक्चुअलमा फेक हो भन्ने लाग्छ भन्ने एउटा रफ इस्टिमेट छ। अब यो मुन ल्यान्डिङ फेक थियो कि रियल थियो भन्ने विषयमा चाहिँ म आज जान्न, होइन। यसका लागि युट्युबमा हजारौँ भिडियो छन्, हजारौँ भिडियो छन् जसमा चाहिँ मुन ल्यान्डिङ कसरी फेक थियो भनेर पुरै टेक्निकल एस्पेक्टमा तिनीहरूलाई केलाइएको छ, होइन। त्यो केलाएको कुराहरू चाहिँ यस्तो हावादारी पनि छैनन्, जस्तो अर्थ is flat भने जस्तो पनि छैनन्। ती केही हदसम्म साइन्समा इन्ट्रेस्ट राख्ने मान्छेहरूलाई नै कन्भिन्स गर्छन् ती कुराले। र म पनि निकै लामो टाइमसम्म ती कुराहरूबाट कन्भिन्स्ड भएर र थप केही कुराले यो मुन ल्यान्डिङ चाहिँ एक्चुअलमा फेक हो भन्ने कुरामा चाहिँ मनबाटै विश्वस्त थिएँ, होइन। अब तर ती टेक्निकल कुराहरू बाहेक मसँग चाहिँ अर्को एउटा दुईटा कुरा थिए जुन कुराले चाहिँ यो मुन ल्यान्डिङ भएकै होइन, मान्छे चन्द्रमामा पुगेकै होइन भन्नेमा म चाहिँ ढुक्क थिएँ। पहिलो कुरा चाहिँ 1969 आजभन्दा 60 वर्ष अगाडि यदि मान्छे चन्द्रमामा पुगेको भए आजको दिनसम्म चन्द्रमामा त मान्छेले बस्ती बसाइसक्थ्यो भन्ने मलाई लाग्थ्यो। हुन पनि त्योभन्दा धेरै पछि कम्प्युटरहरू घर जत्रा थिए। आज त्योभन्दा कयौँ गुणा पावरफुल कम्प्युटरहरू हातमा मोबाइलको रूपमा छन्। टेक्नोलोजीले यस्तो फड्को मार्यो, दुनियाँमा मान्छेले काहीँ पाइला टेकेको कुनै ठाउँमा अनुसन्धान गर्न सुरु मात्र गरेको कुरामा आज त्यो एक्सपेक्ट नै नगरेको लेभलमा पुगेको छ, होइन। त्यो भएर 1969मा यदि त्यो अपोलो 11 प्रोग्रामबाट मान्छे उहाँ चन्द्रमामा पुगेको हुन्थ्यो भने आजसम्म बस्ती बसाइसक्दैन थियो भनेर म चाहिँ कहिले कन्भिन्स हुन सक्थेन। अनि अर्को कुरा के लाग्थ्यो भने निल आर्मस्ट्रङ र बज अल्ड्रिन मात्र किन, अनि माइकल कोलिन माथि नै थिए, त्यसपछि अरू मान्छे किन जान सकेनन्, किन पठाइएन? यो कुराले पनि मलाई झन् त्यो थोरै मान्छे, अब थोरैले त झुट बोल्न पनि सजिलो भयो, जति धेरै हुन्थ्यो 4जना गयो भए झन् गाह्रो, 8जना गयो भए झन् झन् गाह्रो हुँदै जान्थ्यो, होइन, त्यो झुट लुकाउनलाई। अनि त्यो कुराले पनि त्यसपछि मान्छे किन जान सकेनन् त, किन कोही गएनन् त भन्ने कुराले पनि मलाई निकै स्ट्रङली चाहिँ यो मुन ल्यान्डिङ फेक थियो भनेर विश्वास गर्नलाई चाहिँ आधार दिइरहेको थियो। तर आजको दिनमा मलाई अर्कै लाग्छ। खासमा मलाई धेरै कुरा थाहै छैन रहेछ। अब हामीले पढ्ने बेलामा या ध्यान दिएन या के भयो है। मुन ल्यान्डिङ त अपोलो 11 पछाडि त अपोलो 12, अपोलो 13, 14, 15, 16, 17 गरेर 17सम्म त्यत्रो मिसनहरू भएकै रहेछ। 1969देखि 70, 71, 72, 70मा गएको होइन, जे होस् 1969 र 72को बिचमा त यत्रो धेरै मिसन भएर रहेछन्। अनि अपोलो 11 पनि पहिलो प्रोजेक्ट त होइन रहेछ। अपोलो 1 पछि 7, 8, 9, 10 चाहिँ मुनसम्ममा पुग्ने एउटा प्र्याक्टिसको हिसाबले, त्यहाँ कहाँसम्म पुगेर आउने, कति के के गर्ने भनेर रिहर्सलको हिसाबले अथवा के के गर्ने भनेर तिनीहरूले प्र्याक्टिस गरेर बल्ल 11लाई तिनीहरूले फाइनली सक्सेसफुल बनाएको रहेछन्। अनि 11 पछिका 12, 13 छोडेर अपोलो 13 बाहेक 12, 14, 15, 16, 17 भनेपछि टोटलमा 6वटा मिसन त मुनमा ल्यान्डै भएर रहेछन् रकेट। त्यो बेला 6वटामा दुई दुईजना जहिले मुनमा पुगेर आउने र एकजना माथि पर्खिने अर्बिटमा गरेर 6 दुना 12 जना त ल्यान्ड नै भएका रहेछन्, होइन। हामीलाई जहिले निल आर्मस्ट्रङ अनि बज अल्ड्रिन मात्र भनेर पढाइयो, त्यति मात्रै सुन्यो, पढाएको त अरू पनि थियो भने पनि मलाई चाहिँ त्यति नै दिमागमा थियो। अनि खासमा त 12 जना रहेछ, अनि प्लस 6 जना त माथि अर्बिटमा बसेको रहेछन् त्यही मिसनमा, प्लस अपोलो 13मा भएको मिसनमा 3 जना अर्बिटमा पुगेर फर्केको, ल्यान्ड हुन नसकेको त अझ अर्को कुरा छ। अनि आज आएर चाहिँ यो विभिन्न कुराहरू हेर्दै जाँदा अनि थप तिनै टेक्निकल जो काटेको भिडियोहरू छन्, खण्डन गरेको भिडियोहरू पनि छन्, फेरि ती सबै हेर्दाखेरि चाहिँ आजको दिनमा चाहिँ म फिटिकै कन्भिन्स छैन, होइन। त्यो कुराले आज मलाई लाग्छ कि साँच्चीमै मान्छे चन्द्रमामा पुगेर आए, पछि विभिन्न कारणले त्यो प्रोजेक्टहरू मुनमा गइराख्न फिजिबल लागेन होला, पछिको प्रायोरिटी अर्कै भयो होला, पैसा निकै खर्च भयो होला, यो विभिन्न कारणहरू छन्। युट्युबमा हजारौँ भिडियो छन्, खास त्यतातिर म जान्न। तर कसरी साइन्समा चाहिँ आफू एउटा कुरा स्ट्रङली विश्वास गरेको कुरा भोलिका दिनमा फ्याक्टहरू चेन्ज हुँदा हामी यति सजिलै फेरि ए अँ म रङ रहेछु भन्न सकिन्छ। तर राजनीति र यो धर्मतिर चाहिँ खासै फ्याक्ट चेन्ज भए पनि नदेखि चाहिँ गर्ने, मनमा त्यो कुरा कन्भिन्स नभए चाहिँ गर्ने यो चलन छ। यो साइन्स चाहिँ अलिकति यो कुरामा चाहिँ अलि राम्रो हुन्छ। म मात्र नभएर साइन्सको यो बाटो नै आफूले देखेका फ्याक्टहरू भोलि यो फ्याक्ट नै होइन रहेछन् अथवा फर्दर अरू फ्याक्टहरू रिभिल भए र आफूले सोचेको कुरा गलत रहेछ भनेपछि चाहिँ इजिली एक्सेप्ट गरेर हो म रङ थिएँ भन्ने चाहिँ त्यो राम्रो पक्ष छ विज्ञानको। होपफुल्ली यो कुराहरू चाहिँ तपाईँहरूलाई केही नयाँ थाहा भयो होला आज। थाहा थिएन, थाहा भएन नयाँ कुरा भन्ने पहिल्यै थाहा थियो भने निकै राम्रो भयो। हजुरहरू यो विषयमा मभन्दा धेरै अगाडि हुनुहुँदो रहेछ। मलाई पनि आज होइन, केही वर्षै अगाडि, धेरै वर्ष अगाडि थाहा भएको, तर त्योभन्दा पहिला चाहिँ निकै धेरै वर्षसम्म चाहिँ मलाई यो कुरा थाहा छैन रहेछ। त्यही भएर कसैलाई त्यस्तो होला कि भनेर यो सेयर गर्नु मन लागिहाल्यो। अझै पनि तपाईँहरूलाई नलाग्न पाउँछ मुन ल्यान्डिङ भएको होइन भनेर, त्यसका लागि पनि तपाईँहरूले दिने तर्कहरू पनि आफ्नो ठाउँ छन् होला। म चाहिँ स्ट्रङली नै अहिले बिलिभ गर्छु होइन। अनि यदि नयाँ कुरा तपाईँहरूलाई थाहा भएन आजको भिडियोबाट भने, अलिकति खल्लो भयो भने, यो निल आर्मस्ट्रङसँगै मैले बज अल्ड्रिन भनिरहेको छु, तर हामीले पढ्ने बेला त एडविन अल्ड्रिन भनेर पढेको हो, फेरि यो बज अल्ड्रिनको नाम कहाँबाट आइरहेछ, एडविन अल्ड्रिन किन आएको छैन, यो अर्कै अर्कै नाम छ, यदि तपाईँलाई याद छ भने भन्ने लागिरहेछ भने बज अल्ड्रिन भन्ने मान्छे नै एडविन अल्ड्रिन रहेछ। खासमा बच्चामा चाहिँ उसलाई उसको बहिनीले ब्रदर भन्दा अलिकति अब बोली नफुटेर बजर बजर भन्दो रहेछ, अनि त्यही नाम उसलाई निकै मन परेर बजरबाट उसको निकनेम बज भएको रहेछ। फाइनल्ली 1988मा, हुन त हामीले किताबमा पढ्नुभन्दा धेरै पहिला नै उसले चेन्ज गरिसकेको रहेछ, तर हामीले पढ्ने किताबमा चाहिँ मलाई प्रष्ट याद छ एडविन अल्ड्रिन भन्ने नाम लेखेको 7 8 6 7 5 6 कतिमा पढ्दाखेरि त्यो किताबमा चाहिँ थियो, एडविन अल्ड्रिन नै थियो। त्यो त्यति बेलासम्म पनि हामीले एडविन अल्ड्रिन भनेर पढ्थ्यौँ, तर एडविन अल्ड्रिनले आफ्नो नाम त्यो बजरबाट बज बनाएर बज अल्ड्रिन अफिसियल्ली चेन्ज गरेको रहेछ। आजको दिनमा अफिसियल डकुमेन्ट्सहरू जहाँ हेऱ्यो भने पनि बज अल्ड्रिन देखिन्छ। एडविन अल्ड्रिन कहाँ गयो त भनेर मैले त्यही कुरामा कन्फ्युज भएर हेरेको थिएँ। यस्तो स्टोरी अलिक इन्ट्रेस्टिङ लाग्यो, पक्कै यो चाहिँ तपाईँहरूलाई नयाँ कुरा भयो होला होपफुल्ली होइन। यो पनि भएन भने चाहिँ छैन मसँग अरू केही। अनि त्यो स्टोरीमा बज लाइटइयर भन्ने जुन क्यारेक्टर छ त्यो पनि त्यही बज अल्ड्रिनकै नामबाट इन्सपायर्ड रहेछ, यो पनि मैले पछि थाहा पाएँ। लङ टाइम पछि यो भिडियो लिएर आएँ, अब अलिक बोरिङ पनि भयो कि लामो भयो, तर होपफुल्ली केही न केही नयाँ कुरा चाहिँ आयो होला र मिसकन्सेप्सन क्लियर गर्ने साइन्सको दुनियाँमा सानो सानो कुरा नै किन नहोस् भनेर मैले यो च्यानल सुरु गरेको। होपफुल्ली एटलिस्ट एकजनाको भए पनि यो कुरामा मिसकन्सेप्सन क्लियर गर्न सकौँ। अर्को भिडियो अलिक छिटै ल्याउन ट्राई गर्नेछु। Thank you, see you.